नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। वामदेव गौतम प्रकरणपछि नेकपामा निर्णय प्रक्रियाबारे नयाँ बहस। बहुमतका आधारमा निर्णय गरे एकता नै सङ्कटमा पर्ने संस्थापनको चेतावनी। विरोधी खेमा भन्छ अल्पमतबाट जोगिने उपाय। कोरोना भाइरसको त्रासले फागु पर्व संयमित रूपमा मनाइयो। पर्यटकीय क्षेत्रमा देखिएन विदेशी पाहुनाको चहलपहल। कोरोना संक्रमण भित्रिन नदिन प्रभावित देशबाट आउने नेपालीले समेत अनिवार्य स्वास्थ्य कार्ड देखाउनु पर्ने। संक्रमण भएको पुष्टि भए फिर्ता पठाइने। अफगानिस्तानमा राष्ट्रपतिमा विजयी भएको दावी गर्दै दुईजनाले लिए बेग्ला बेग्लै समारोहमा शपथ। राजनीतिक संकट निम्तिने संकेत। र टोकियो ओलम्पिकमा सहभागी हुने नेपालको भिजन 2020 गफमै सीमित। छनोट चरण नै पार गर्ने सम्भावना न्यून भएपछि वाइल्ड कार्डको भर।
वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजान सचिवालयका बहुमत सदस्य एक ठाउँमा उभिए पनि त्यसमा संस्थापन पक्ष तयार नभएपछि नेकपाको निर्णय प्रक्रियामै नयाँ बहस सुरु भएको छ। संस्थापन पक्षका नेताहरूले पार्टीका निर्णय गर्दा कम्तीमा एकता महाधिवेशनसम्म सहमतिबाट गर्नुपर्ने भन्दै बहुमतीयमा गए एकता प्रक्रिया नै सङ्कटमा पर्ने चेतावनी दिएका छन्। तर अर्को खेमाले संस्थापनको यो तर्क अल्पमतबाट जोगिने उपायको रूपमा बुझेको छ।
वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजान पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालसहित वरिष्ठ नेता दुवै माधव कुमार नेपाल, झलनाथ खनाल एक ठाउँमा उभिएका थिए। त्यसलाई संस्थापन पक्षले प्रधानमन्त्री विरुद्धको घेराबन्दीका रूपमा बुझेको छ। त्यसैले कम्तीमा महाधिवेशनसम्म सहमतिबाट निर्णय गर्नुपर्ने भन्दै गणितीय आधारमा जाँदा एकता प्रक्रिया नै धरापमा पर्न सक्ने चेतावनी दिएको छ। साथै पार्टी एक हुँदाकै बखत एकता महाधिवेशनसम्म सबै निर्णय सहमतिकै आधारमा गर्ने समझदारी भएको दावी यस पक्षको छ। साथै दाहाल र गौतम निवासमा भएको भेलाका आधारमा सचिवालयलाई दबाब दिन थालेको र त्यस्तो जस्केलाबाट आएको प्रस्ताव मान्न नसकिने तर्क संस्थापनको छ।
हाम्रो विधान र नियमावलीको जुन लेटर अफ स्पिड छ त्यसको बडा प्रष्ट दुनियाँले बुझ्ने गरी, नेतृत्वका साथीले बुझेनन् म भन्दिनँ, दुनियाँले बुझ्ने गरी नेतृत्वको सहमतिको आधारमा महाधिवेशनसम्म निर्णयहरू गर्दै लिएर जाने भन्ने प्रष्ट व्यवस्था, त्यसको लेटर अफ स्पिड, विधान, नियमावली र राजनीतिक कार्यदिशामा उल्लेख गरिएको छ। त्यसो हुनाले अब चाहिँ के छ भने अब ताक परे तिवारी नत्र गोतामै भने जस्तो गर्न पाइन्न हेर्नुहोस्। त्यसैले अहिले हाम्रो पार्टीमा अङ्कगणित पुर्याएर गणितको आधारमा राजनीति अगाडि जान सक्दैन।
विरोधी खेमाले भने निर्णय गर्दा अधिकतम हदसम्म सहमति खोज्नु स्वाभाविकै भए पनि निर्णयमा पुग्नै सकस भए बहुमतबाट निर्णय गर्नुको विकल्प नहुने बताउँछ। सहमतिका नाममा प्रधानमन्त्री ओली निर्णयबाट पछाडि फर्कन नमिल्ने यस खेमाको तर्क छ। संस्थापनको अहिलेको अडान आफूलाई मन नपरेका विषय रोक्न बहाना मात्र भएको असन्तुष्ट पक्षको बुझाइ छ। आफूलाई सजिलो हुँदा प्रधानमन्त्रीले सरकार र पार्टीमा एकलौटी गर्ने अनि अहिले प्रतिकूल अवस्थामा सहमतिको रटान लगाउन नमिल्ने विरोधी खेमाका नेता बताउँछन्।
सबै विषयमा सहमति नै हुन्छ भन्न सकिँदैन। कतिपय यस्ता इस्युहरू हुन सक्छन्, विषयहरू हुन सक्छन् जसमा बहुमतलाई मान्नुपर्ने, स्वीकार्नुपर्ने एउटा स्थिति आउन सक्छ। एकजना मान्छे पनि असहमति हुँदा विषयवस्तुलाई अड्काएर राख्न मिल्दैन। अत्यन्त सानो सङ्ख्या कतिपय कुरामा असहमत हुन सक्छ, हुन सकिन्छ।
दाहाल र नेपाल एक ठाउँमा उभिँदा गौतमलाई राष्ट्रिय सभामा लैजाने विषयमा मात्र होइन, पार्टीको हरेक अङ्कगणितमा अल्पमतमा पर्ने आकलनसहित संस्थापन पक्षले सहमतिको नारा अघि सारेको अर्को खेमाको बुझाइ छ, जुन दाहाल नेपाल पक्षले सजिलै स्वीकार्ने देखिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।
आफन्त तथा साथीभाइको जमघटमा मनाइने फागु पर्व यसपटक विगतको जस्तो उल्लासमय रहेन। काठमाडौँको बसन्तपुर र ललितपुरको पाटन कृष्ण मन्दिर बाहेकका स्थानमा विशेष कार्यक्रमको आयोजना गरिएन भने सर्वसाधारणको बाक्लो उपस्थिति पनि देखिएन।
विश्वव्यापी बन्दै गएको कोरोना भाइरसको संक्रमणको त्रासका कारण काठमाडौँ उपत्यका सहितका सहरहरूमा प्रशासनले भेला तथा जमघट नगर्न निर्देशन नै दिएकाले पनि फागु पर्व प्रभावित भएको हो। सहकर्मी नवराज पाण्डेको यो स्थलगत रिपोर्ट।
आज फागुन शुक्ल पूर्णिमाको दिन, होली अर्थात् रङहरूको पर्व। काठमाडौँ उपत्यकामा अघिल्ला वर्षहरूमा आजका दिन उत्सवका ढङ्गले होली मनाउने गरिएको थियो, तर यसपटक हामी सडकमा पुग्दा खासै उल्लास भने सडकमा देखिएको छैन। एकाध केही बालबालिका र युवाहरू रङ दलेर हिँडेको देखिए तापनि सडकका चोकहरूमा हुने ती कन्सर्टहरू, ती भव्य समारोहहरू यसपटक छैनन्। ठुलो भिडभाड, जमघट र धेरै मानिसहरूको जमघट हुने स्थलमा खुल्ला हिसाबले उपस्थित नहुनु भनेर सरकारले सूचना नै जारी गरेको छ। यसै हिसाबले पनि नागरिकहरू सडकमा त्यति धेरै ठुलो भिडभाड र उत्सवका हिसाबले होली मनाइरहेका छैनन्। खास गरी विगत र यसपालिको होलीमा के फरक छ, बुझौँ केही सर्वसाधारणको धारणा। होली कस्तो लागिरहेछ?
होली राम्रै लागेको छ। योपालिको होली अलि हल्का डिफ्रेन्ट छ।
पहिला र यसपालि के फरक, के डिफरेन्स?
पहिलाको अब बाटोमा होली खेलिन्थ्यो नि, योपालि अब खेल्न पाएको छैन यो पुलिसहरूको यो कोरोना भाइरसको कारणले गर्दाखेरि।
यसपालिको होली भने अलिकति सुनसान छ, किनकि अब विश्व सामु तपाईँको एउटा यो रोग कोरोना भाइरसले गर्दाखेरि नेपाल मात्रै नभइकन विभिन्न ठाउँहरूमा यसको सङ्क्रमणहरू फैलिँदै गर्दाखेरि नेपालमा पनि एउटा यो सतर्कता अपनाइएको छ।
यसपालिको होली धेरै नै डिफ्रेन्ट छ। पहिलामा धेरै रमाइलो हुन्थ्यो अनि धेरै होली खेलिन्थ्यो होइन। योचोटि कोरोना भाइरसले गर्दा होली धेरै स्लो भइरहेछ होइन।
होलीका दिन काठमाडौँ उपत्यकाका अन्य विभिन्न स्थानहरूमा हामी पुग्दा र यो न्यु रोड र बसन्तपुर क्षेत्रमा भने केही पृथक दृश्यहरू देख्न सकिन्छ। काठमाडौँका अन्य क्षेत्रको तुलनामा यो क्षेत्रमा केही बाक्लो उपस्थिति र होली मनाउनेहरूको सङ्ख्या निकै बाक्लो देखिन्छ। तथापि विगतका वर्षहरूमा जस्तो त्यो भिडभाड र त्यो तहको उपस्थिति भने यसपटक देख्न सकिँदैन।
एकदम रमाइलो भइरहेछ।
पोहोर साल यसपालि के फरक छ?
पोहोर अलि रमाइलो थियो भने अहिले हल्का जनसङ्ख्या घटेको छ, त्यति मात्रै हो।
तपाईँलाई के फरक देख्नुभयो?
ए अब यसपालि कोरोनाको त्रासले पनि मान्छेहरू अलिक कम छ।
रङहरूको पर्व होलीको केही रौनक भने यो बसन्तपुर दरबार क्षेत्रमा देखिन्छ। र यो ठमेल यस्तो ठाउँ हो जहाँ नेपाल भ्रमणमा आएका विभिन्न विदेशी पर्यटकहरू एकपटक यहाँ आउने गर्दछन्। साथै यो होलीका अवसरमा नेपालीहरूले सप्तरङ्गी रङहरू आफ्नो अनुहारमा दलेर मनाउने यो पर्वमा उनीहरू पनि सारिक हुने गर्दछन्। तथापि विगतको वर्षको तुलनामा यसपटक ठमेल आउने पर्यटकको सङ्ख्यामा नै कमी आएको छ। अर्कोतर्फ यो रङहरूको पर्व होलीमा पनि उनीहरूको त्यस्तो उत्साहजनक उपस्थिति देखिँदैन। कतिपय पर्यटकहरू आफ्नो सावधानीका लागि वा आफ्नो सुरक्षाका लागि विभिन्न सुरक्षाका उपायहरू अपनाउँदै आएका देखिन्छन् भने होलीमा त्यति स्वतः स्फूर्त रमाइरहेको हामीले पाएनौँ। सद्भाव र भाइचाराको पर्वको रूपमा आपसमा रङ दलेर मनाइने होली पर्व विगत जस्तो यसपटक रहन सकेन। सडकमा बाक्लो उपस्थिति नरहे तापनि, ठुलो जमघट नगर्न भने तापनि यस पर्व ठाउँ विशेषका आधारमा भिन्न भिन्न तरिकाले मनाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा नवराज पाण्डे, पाटन, ललितपुर।
उपत्यका बाहिरका विभिन्न जिल्लामा पनि संयमपूर्वक फागु पूर्णिमा मनाइएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेत लगायत विभिन्न ठूला सहरदेखि गाउँहरूमा सामान्य रूपमा होली मनाइएको छ। प्रशासनले धेरै भिडभाडमा ठूलो हुल बाँधेर होली नखेल्न भनेपछि धेरै व्यक्ति भेला भएर रङ खेलेका दृश्य यसपटक कमै देखियो। जबरजस्ती लोला हान्ने र रङ दल्नेलाई प्रहरीले निगरानी गरेकाले धेरै ठाउँमा घर घरमा आपसमा रङको टीका मात्र लगाएर होली पर्व मनाइएको छ। धेरै मानिस भेला भएर होली खेल्न नदिन स्थानीय प्रशासनले ठाउँ ठाउँमा सुरक्षाकर्मी समेत परिचालन गरेको थियो। यता फागु पूर्णिमाको दिन आज भक्तपुरका नेवार समुदायले परम्परागत रूपमा बाजा गाजा र नाचगान सहित फागु पर्व मनाएका छन्। विभिन्न परम्परागत बाजागाजाका साथ फागुका गीत र रसराग गाएर भक्तपुरमा फागु पर्व मनाइएको हो। बिहानदेखि नै विभिन्न दाफा भजन, बाँसुरी बाजा समूह एक आपसमा मिलेर टोल टोलमा पुगेर भक्तपुरका नेवार समुदायले फागु पूर्णिमाको मौलिकता देखाएका छन्।
भक्तपुरमा फागु पर्वको परम्परा अन्य स्थानको भन्दा फरक रहँदै आएको छ। फागु पूर्णिमामा परम्परागत लोकभाका र गीत सङ्गीत गाउने प्रचलन रहँदै आएको छ। पहाडी क्षेत्रमा फागु पूर्णिमाका दिन रङ अबिर एक आपसमा लगाएर फागु खेलिन्छ भने तराई क्षेत्रमा भोलि रङ अबिर एक आपसमा लगाएर होली खेल्ने गरिन्छ। 1.5 महिना पहिले कोरोना भाइरसको संक्रमण देखिएका युवक निको भए यता नेपालमा अरू मानिसमा संक्रमण देखिएको छैन। तर विश्व स्वास्थ्य संगठनले नेपाललाई कोरोनाको उच्च जोखिम भएका मुलुकको सूचीमा राखेपछि सरकारले भोलिदेखि विभिन्न 5 देशबाट आउने सबै यात्रुले कोरोनाको संक्रमण नभएको प्रमाणपत्र अनिवार्य देखाउनु पर्ने व्यवस्था गरेको छ।
चीन, इटाली, इरान, दक्षिण कोरिया र जापानबाट नेपाल आउने जो कोहीले मंगलबारदेखि विमानस्थलमै कोरोनाको संक्रमण नभएको स्वास्थ्य कार्ड देखाउनु पर्नेछ। ती 5 मुलुकमा कोरोनाको संक्रमण अन्य मुलुकमा भन्दा धेरै फैलिएकाले त्यहाँबाट आउने सबै यात्रुको स्वास्थ्य कार्ड हेर्न लागि हो। कोरोना नभएको पुष्टि गर्ने कार्ड नदेखाउने यात्रुलाई जुन देशबाट आएको हो त्यतै फिर्ता पठाउने तयारी छ।
चीन, कोरिया, जापान, इटली र इरान त्यहाँबाट आउने यात्रुहरूको अनलाइन भिजा चाहिँ अन अराइभल भिजा चाहिँ रद्द गरिएको अवस्था हो र उहाँहरू आउँदाखेरि चाहिँ हेल्थ सर्टिफिकेट, कोरोना नभएको, कोरोना फ्री भएको सर्टिफिकेट चाहिँ आवश्यक हुन्छ। त्यसरी चाहिँ अब बाहिरबाट सङ्क्रमण यहाँ नआओस् भनेर हामी थप सतर्कता अपनाउँछौँ।
सरकारले संक्रमण फैलिन नदिनका लागि यो सावधानी अपनाउन लागेको हो। तर अहिले सामान्य रुवाखोकी तथा ज्वरोलाई पनि कोरोनाको संक्रमण भनेर अफवाह फैलाउन थालिएको छ। अफवाह फैलाए जस्तो कोरोना हावाको माध्यमबाट सर्दैन। सामाजिक सञ्जाल र गफगाफमा चर्चा गरिए जस्तो मादक पदार्थ सेवन र माछा मासु खाएर कोरोनाको संक्रमण हुने वा नहुने होइन। त्यस्तै बेसार र लसुनले संक्रमण रोक्ने पनि होइन। संक्रमित व्यक्तिको र्याल र थुकबाट मात्र सर्छ, जसलाई मास्क लगाउनुका साथै सरसफाइबाट रोक्न सकिन्छ। अर्को कुरा, नेपालमा अहिले एकजनामा पनि कोरोनाको संक्रमण पुष्टि भएको छैन। माघ 10 गते संक्रमण देखिएका युवा निको भइसकेका छन्। चिकित्सकहरू अफवाहलाई कोरोना फोबिया भनी टिप्पणी गर्छन्।
यो अहिलेको समयमा चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोग हो र जो व्यक्तिहरू क्लोज कन्ट्याक्टमा हुनुहुन्छ, सङ्क्रमित व्यक्तिको सामिप्यता भएका व्यक्तिहरूलाई हाक्च्यौँ गर्दा खोक्दाखेरि अथवा उसको छिटाहरू परेको ठाउँ सतहलाई छोएर मुख नाक आँखा मिच्दाखेरि चाहिँ यो सङ्क्रमण हुने हो र अनावश्यक त्रासदी फैलाउने, अनावश्यक हल्ला गरेका इन्फर्मेसनहरूलाई चाहिँ लाइक गर्ने, सेयर गर्ने चाहिँ बन्द गर्नुपर्छ।
संक्रमित देशबाट नेपालमा आगमन नरोकेका कारण सतर्क रहन आवश्यक छ, तर आत्तिएर अफवाहको पछि लाग्नुलाई भने चिकित्सकले अनुचित भनेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ कृपाल गौतम र अञ्जना लामिछाने, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सन्तोषजनक सुधार आएको छ। मृगौला प्रत्यारोपणको छैठौं दिन आज प्रधानमन्त्री ओलीका सबै अङ्गको परीक्षण सकारात्मक देखिएको र स्वास्थ्यमा सुधार भइरहेको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जले जनाएको छ। प्रधानमन्त्री ओलीलाई सन्तुलित आहार खुवाउन र नियमित व्यायाम तथा हिँडडुल गराइए पनि उपचारमा संलग्न चिकित्सक बाहेक अरू कसैलाई भेट्न भने दिइएको छैन। स्वास्थ्यमा सुधार भए पनि तत्काल डिस्चार्ज भने गर्ने अवस्था नभएको चिकित्सकहरूको भनाइ छ।
नियमित रूपमा चेकअप हुन्छ। जुन दिन डिस्चार्ज हुन लागेको हुन्छ त्यही दिन डिसाइड हुन्छ, त्यो बेला मात्र भन्छौँ हामीले।
भनेको अगाडि यो सम्ममा हाम्रो यो अवस्था हुन्छ भन्ने छैन।
त्यस्तो केही हुँदैन। उहाँको उपचारमा संलग्न चिकित्सकहरू जो छन् उहाँहरूलाई मात्र दिएको छ अहिलेसम्म, अरू कसैलाई दिएको छैन।
प्रधानमन्त्री ओलीलाई मृगौला दान गर्ने उनकी भान्जी समीक्षा सङ्ग्रौलाको स्वास्थ्य स्थिति पनि क्रमिक सुधार भइरहेको अस्पतालले विज्ञप्तिमा उल्लेख गरेको छ। कोरोना भाइरसका कारण अर्थतन्त्रमा पर्ने प्रभाव न्यूनीकरणको लागि सरकारले निजी क्षेत्र सम्मिलित संयुक्त कार्यदल बनाई काम गर्नुपर्ने आवश्यकता औँल्याइएको छ। केही होटलदेखि हवाई सेवा प्रदायक कम्पनीहरूले आफूहरूले लिएको ऋणको पुनः ताल्कीकरण गर्नुपर्ने माग गरिरहेका बेला अर्थशास्त्रीहरूले वित्तीय, मौद्रिक र चालु योजनालाई समय सापेक्ष बनाई अघि बढ्न सकेमा वित्तीय प्रभाव कम गराउन सकिने बताएका छन्।
कोरोना भाइरसको कारण अहिले विश्व पर्यटन बजार धर्मराएको छ।
त्यसको असर नेपालको नागरिक उड्डयनदेखि होटलसम्ममा परिरहेको छ। केही होटल र उद्योगले आफ्ना कर्मचारीलाई बिदा दिएका छन्। यस्तो अवस्थामा सेवा क्षेत्रका होटलदेखि साना मझौला उद्योगलाई कसरी अगाडि बढाउने भन्ने रणनीतिको खाँचो छ। यसका लागि सहुलियतपूर्ण ऋणको सहजीकरणमा सरकारी निकाय लाग्नुपर्ने अर्थशास्त्रीहरू बताउँछन्।
आम्दानी भएको खण्डमा नै रेभेन्यू पनि कलेक्ट हुनसक्छ। आम्दानी गर्न नसकेर इन्डस्ट्री नै बन्द भयो भने के गर्ने? त्यही कारण वित्तीय व्यवस्थापन गर्नु पर्यो, मौद्रिक व्यवस्थापन गर्नु पर्यो। हामीले योजनागत रूपबाट अब पोलिसीमा सुधार ल्याउनु पर्यो।
अहिले नेपालमा कोरोना संक्रमण फैलिसकेको छैन, तर यहाँ सञ्चालित उद्योगहरू 50 देखि 60% कच्चा पदार्थ बाहिरबाट आयात गर्छन्। औषधिदेखि खाद्य वस्तुमा समेत करिब 11 खर्बको आयात छ। तर स्वदेशमा रहेको प्राकृतिक स्रोत साधनको भरपूर उपयोग, आयातमा आधारित उद्योगलाई स्वदेशमा आधारित उद्यममा जोड दिन सकेमा भइरहेका रोजगारी नखोसिने र केही समय टिकाउन सकिने अर्थशास्त्रीको विश्लेषण छ।
सबभन्दा पहिला त है हामीले भित्री उसमा चाहिँ उत्पादन गर्न सक्ने किसिमका कुराहरूलाई जोड दिनुपर्ने भयो।
त्यसकारण अविलम्ब यो कमिटी चाहिँ बनाउनु पर्यो, त्यसले हेर्नु पर्यो। अनि हरेक हरेक क्षेत्रका विदहरूबाट आइडियाजहरू लिने, त्यसलाई एजुकेसनमा लिएर आउने।
कोरोना प्रकोपले विश्व बजारमा पारेको प्रभाव र नेपालसम्म आउने बासिटाबारे विश्लेषण गरी आगामी रणनीतिबारे अध्ययन भइरहेको अर्थ मन्त्रालयका प्रवक्ता उत्तर कुमार खत्री बताउँछन्। तर सरकारी शब्दमा निजी क्षेत्रको भरोसा देखिँदैन। कोरोना प्रकोपपछि विश्व ब्याङ्कदेखि अन्तर्राष्ट्रिय मुद्रा कोषसम्मले अल्पविकसित देशहरूका लागि सहुलियत प्याकेज घोषणा गरिसकेका छन्। ती राहत प्याकेजबाट लाभ लिन सक्ने उपाय साथै स्वदेशमै पनि वैकल्पिक योजना तर्जुमामा सरकार लाग्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने र सुमन पन्त, काठमाडौँ।
यस वर्षको एसईई परीक्षा चैत 6 गतेदेखि सुरु हुँदैछ। 4,82,000 विद्यार्थीले आवेदन भरेको परीक्षाको तयारी पूरा भइसकेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ।
12 कक्षालाई विद्यालय शिक्षामा समावेश गरे पनि अझै 10 कक्षाको अन्तिममा लिइने एसईलाई विद्यालय शिक्षाको अन्तिम ढोकाका रूपमा लिने गरिएको छ। त्यो परीक्षा चैत 6 गतेदेखि देशभर सुरु हुँदैछ। परीक्षाका लागि सबै जिल्लामा प्रश्नपत्र र उत्तर पुस्तिका पुर्याइसकेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। नियमिततर्फ गत वर्षभन्दा 23,000 बढी अर्थात् 4,82,000 विद्यार्थीले आवेदन भरेका छन् भने 1,194 परीक्षा केन्द्र निर्धारण गरिएको छ।
अहिलेसम्म कुनै पनि खालको त्यस्तो हाम्रो मुलुकमा कोरोनाको प्रभाव प्रकोप देखिरहेको अवस्था छैन। त्यो नदेखेको हुनाले हामी परीक्षा नियमित रुटिन जुन तोकिएको तालिका छ त्यो तालिका अनुसार नै परीक्षा सञ्चालन गर्ने गरी तयारी भएका छौँ र सम्पूर्ण अभिभावक, विद्यार्थी लगायत जो सरोकारवालाहरू हुनुहुन्छ अहिले उहाँहरूले के बुझिदिनु पर्यो भने परीक्षा चैत 6 गतेबाट नै हुनेछ। त्यही ढङ्गले नै हामीले तयारीमा पूर्ण रूपमा अगाडि बढिसकेका छौँ र विद्यार्थी भाइ बहिनीहरू पनि त्यही अनुसार तयारी हुनको लागि म अनुरोध गर्छु।
विगतका वर्षमा जस्तो परीक्षा अगावै प्रश्नपत्र बाहिरिन नदिन यसपटक प्रश्नपत्रलाई विषयगत आधारमा कपडाको थैलामा लाछापसहित सिलबन्दी गरी जिल्ला जिल्लामा पठाएको छ। अनिवार्य 6वटा विषयको प्रश्न प्रदेश अनुसार छुट्टा छुट्टै छापिएको छ।
यसपालि हामीले के गरेका छौँ भने प्रत्येक दिन दिनको प्रश्नपत्रहरूका खामहरू जति पनि हुन्छन् त्यो दिन दिनको प्रश्नपत्रको खामहरूलाई त्यो दिनको छुट्टै कपडाको थैलोमा थैलोबन्दी गरेर अनि त्यसमा लाबन्दी गरेर अनि 8वटा दिनको परीक्षा हुन्छ हामीसँग, त्यो 8वटा थैलाहरूलाई फेरि अर्को ठुलो थैलोमा राखेका छौँ। यसले गर्दाखेरि जस्तो के हुन सक्दैन भने भोलिपल्टको परीक्षाको प्रश्नपत्र अघिल्लो दिनकै परीक्षाको प्रश्नपत्रसँग सँगै भेटिने अवस्था आउँदैन। हामी प्रदेशमा गइसकेपछि 7वटै प्रदेशमा 6वटा कम्पलसरी विषयका प्रश्नपत्रहरू फरक फरक छन् तर प्यारलल सेट छन्। विषय प्रश्नपत्र चाहिँ फरक हो तर सेट प्यारलल चाहिँ प्यारलल सेटको रूपमा बनाएका छौँ।
पास फेलको व्यवस्था हटाइए पनि 11 कक्षा अध्ययनको आधार भएकाले विद्यार्थीका लागि यो परीक्षा महत्त्वपूर्ण मानिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ नारायण किलम्बु, काठमाडौँ।
ब्याङ्क तथा वित्तीय संस्थामा सञ्चालक कार्यकारी पद होइन, नीतिगत निर्णय गर्न बस्ने सञ्चालक समितिको बैठकमा सहभागिता जनाउने बाहेक ब्याङ्कको काममा खासै भूमिका पनि हुँदैन। तर सरकारले भने सञ्चालकका लागि कानुनमै 65 वर्षको उमेर हद तोक्न लागेको छ।
बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुन अहिले उमेरको छेकबार छैन। त्यही कारण 70 वर्ष उमेर नाघेकाहरू पनि बैंकका सञ्चालक समितिमा छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन संशोधनका लागि संसदको अर्थ समितिमा पुगेको विधेयकमा भने 65 वर्ष उमेर नाघेको व्यक्तिलाई सञ्चालक बनाउन रोक्ने प्रस्ताव छ। यस्तै न्यूनतम उमेर 25 वर्ष राख्न प्रस्ताव गरिएको छ। सरकारको यो प्रस्ताव हुबहु पारित भए हिमालयन, नेपाल इन्भेस्टमेन्ट लगायत केही बैंकका पुराना सञ्चालक बाहिरिनेछन्। बैंकको सञ्चालकमा नयाँ नेतृत्वलाई मौका दिन उमेर हद प्रस्ताव गरेको राष्ट्र बैंकको तर्क छ।
यस्तो संस्थाहरू बैंकिङ क्षेत्र जुन सार्वजनिक सेवा प्रवाह गर्ने, सार्वजनिक सम्पत्ति सिर्जना गर्ने, सार्वजनिक वस्तु सिर्जना गर्ने क्षेत्र छ, त्यहाँको नेतृत्व पनि एउटा निश्चित समयपछि जसरी अरू क्षेत्रमा सार्वजनिक संस्थाहरूमा नेतृत्व परिवर्तन हुन्छ एउटा निश्चित अवधिपछि, त्यसरी चाहिँ त्यो परिवर्तन हुनु स्वाभाविक हो।
बैंकमा लगानी गर्न भने उमेर हद तोकिएको छैन। अहिलेका धेरै उमेर भएका सञ्चालकहरू संस्थापक लगानीकर्ता मध्येकै हुन्। बैठक बस्ने दिनबाहेक बैंकमा सञ्चालकको उपस्थिति कल्पनै गरिएको छैन। बैंकको कार्यकारी पद नभएकाले सञ्चालकको उमेर हद तोक्ने अन्तर्राष्ट्रिय प्रचलन पनि छैन। त्यसैले बहालवाला केही सञ्चालकलाई बैंकबाट बाहिर निकाल्ने खेल अन्तर्गत उमेर हद तोक्ने प्रस्ताव गरेको कतिपयको आशंका छ।
अन्तर्राष्ट्रिय अभ्यास गर्दाखेरि पनि कहीँ उमेरको सीमा राखेको पाइँदैन। अब त्यसरी उमेरको सीमा राख्ने हो भने प्रधानमन्त्रीको उमेरको सीमा किन नराख्ने, राष्ट्र नै चलाउनु पर्ने मान्छेको उमेरको सीमा नराख्ने, मन्त्रीहरूको कसैको पनि उमेरको सीमा नराख्ने, तर हो ब्याङ्कको सिइओको अथवा ब्याङ्कको सञ्चालकको उमेरको सीमा राख्नु चाहिँ मेरो विचारमा त्यति मुनासिब चाहिँ हुँदैन।
देशकै कार्यकारी प्रमुख र कार्यकारी प्रमुखको दौडमा रहेका सबैजसो नेता 65 वर्ष कटिसकेकाहरू छन्। तर बैंक तथा वित्तीय संस्थामा सञ्चालक 65 वर्षभन्दा बढीको उमेरका हुँदा के असर परेको हो, सरकारले प्रश्न पारेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। तराई मधेसका जिल्लामा अहिले पनि बालविवाह र दाइजो प्रथाको डरलाग्दो रोग कायमै छ। केटीपक्षले केटालाई दाइजो दिन नसक्दा तिथि मिति सहित छिनोफानो भइसकेको विवाह नै रोकिने गर्छ। धनुषामा पनि यस्तै भएको छ। दुलही पक्षले दाइजोमा मोटरसाइकल दिन नसक्दा एक युवतीको आइतबार राति हुने निश्चित भएको विवाह नै रोकिएको छ। ऋण लिएर विवाहको सबै तयारी गरे पनि विवाह नै नभएपछि केटीपक्ष समस्यामा परेका छन्।
धनुषाको नगराइन नगरपालिका जटहीकी बेचनी सदाकी 19 वर्षीय छोरी पूजा सदाको बिहे धनुषाकै भुतही निवासी रोहित सदाका 21 वर्षीय छोरा सुशील सदासँग यही फागुन 25 गते आइतबार राति हुने तय भएको थियो। आर्थिक अभावका कारण बेचनी सदाले मोटरसाइकल दिन नसकेपछि सुशील सदा विवाह गर्न नै आएनन्। साहु महाजनसँग चर्को ब्याजमा 3 लाख रुपियाँ ऋण लिएर सम्पूर्ण तयारी गरे पनि छोरीको विवाह नै नहुँदा बेचनी सदा थप आर्थिक समस्यामा परेकी हुन्।
पंडाल सजैलियै, मड़बा सजैलियै, डीजे लैलियै, सब चीज कर्जा लऽ के मर मिठाई सब बनैलियै। बना उना के एकटा दहेज खातिर हम मोटरसाइकिल गछने छलियै। मोटरसाइकिल कहलियै ये आइ नहि होतै काल्हि होतै, काल्हि नहि होतै परसू होतै। 3 दिनके डेट देलियै। 3 दिनके डेटमे अहाँ विवाह कऽ लू आ अथी मोटरसाइकिल लऽ के अहाँ चलि जाउ। ई नहि सहकारेवला भेल, ओहि ला हमरा मतलब बियाह रोका भेल।
मोटरसाइकलकै कारण विवाह रोकिएपछि त्यस घरमा आफू सुरक्षित नरहने पक्षमा पुगेकी पूजा सदाले बेहुला सुशील सदामाथि कानुन बमोजिम कारबाहीको माग गरेकी छिन्।
एगो मोटरसाइकिलके बातमे शादी नहि केलकै तऽ ओहि लड़कासँ शादी कऽ के की होतै? कोनो अथी होतै, अथी मारि काटि देतै तऽ ओहि लड़कासँ शादी कऽ के की होतै?
मारिए देतै।
सब चीजके रिस्क के लेतै?
अझै पनि तराई मधेसका जिल्लामा बालविवाह र दाइजो प्रथा उन्मूलन हुन सकेको छैन। हुने खानेदेखि दलित विपन्न समुदायमा अझै पनि ऋण लिएरै भए पनि विवाहमा दाइजो दिने पर्ने जस्तो कुप्रथा समाजमा हटेको छैन।
मोटरसाइकलको लागि अहिले जे बिहे रोकेको छ त्यो गैर कानुनी हो। त्यसको लागि लड्कीको पक्षबाट हामीहरू त्यो लड्कीको न्याय दिलाउँछु अनि लड्का पक्षको कानुनी गैर कानुनी हो। अब यस्तो न अरू अरू नगरपालिकामा या हाम्रो नगरपालिकामा यस्तो नहोस्, त्यसको लागि हामीहरू जनचेतनामूलक कार्यक्रम गर्छौँ।
दाइजोका कारण बिहे रोकिएको धनुषा जठीको यो घटना त एउटा उदाहरण मात्र हो। दाइजो नदिएकै कारण विवाह रोकिने र विवाह भइसके पनि घरेलु हिंसा, कुटपिट र हत्यासम्मकै जघन्य अपराधमा कमी आएको छैन।
दाइजोका लागि मरिहत्ते गर्ने गलत प्रवृत्ति रोक्न घर दैलोकै स्थानीय सरकारले पहल गर्ने कि? कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जटही, धनुषा।
अब जनताको आवाज। सूचनाको हकलाई मौलिक हकका रूपमा व्यवस्था गरिएको भए पनि आम नागरिकलाई सार्वजनिक निकायका सूचना पाउन सजिलो छैन। यसै सन्दर्भमा हामीले सङ्खुवासभाका जनप्रतिनिधि र कर्मचारीलाई सोधेका छौँ, तपाईँलाई सूचना प्रवाह गर्नमा के समस्या छ?
जनताको आवाज।
जनताको तहमा अधिकार बुझाउनका लागि तल तलसम्म सबै व्यवस्थापन गरेर जाने हो भने मात्रै यो सूचनाको हक चाहिँ सबैले बुझ्नुहुनेछ।
नागरिकले सूचनाको हक लिनुपर्छ, यो पाउने विधि प्रक्रिया र पद्धति यसो यसो हो भनेर यो सिकाउनु पर्ने र यसलाई तल लानु समेत जरुरी भएकोले त्यस्तो प्रतिबद्धता समेत गरिएको छ।
जनताहरू अथवा जान्ने बुझ्ने साथीहरू त्यहाँतिर सूचना सोध्नु आउने खोज्नु आउने नगर्ने एउटा कुरा समस्या त्यहाँ। र प्रत्येक वडा वडा अथवा टोल टोलमा चाहिँ हामीले एउटा सूचना पेटीको व्यवस्थापन गरेछौँ। त्यो सूचना पेटीको नहेरिदिने।
सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूमा पनि सूचनाको जुन उहाँहरूले माग्न पर्छ र सूचना हामीले पाइन्छ भन्ने एउटा इन्फर्मेसन अथवा उहाँहरूमा त्यो नलेज नै नभएको अवस्था पनि मैले पाइरहेको छु।
प्रत्येक वार्डमा गएर हामी सूचना, तपाईँहरूको सूचनाको हक तपाईँहरूमा छ र तपाईँहरूले समिति निकायमा पाउने सूचना खोज्ने अधिकार तपाईँहरूको छ भनेर हामी सम्पूर्ण वार्ड वार्डमा गएर हामी यो सूचनाको अधिकार उहाँका स्थानीयवासीहरूलाई जानकारी गराउने एउटा चाहिँ हामीले चाहिँ मैले चाहिँ प्रतिबद्धता आज पनि गरेको छु।
चाहेर पनि जुन एउटा नेटवर्कको समस्याले गर्दाखेरि यो कुरा अब हामीमा सूचना प्रवाह गर्नु एकदम समस्या भइरहेको छ।
प्रक्रियागत रूपमा नआउँदाखेरि त्यसरी अलिक लिपिबद्ध भएर लिने दिने कुरामा चाहिँ अलिक केही कठिनाइ भएको कारणले गर्दाखेरि सूचनाको चाहिँ प्रवाहमा अलिक जटिलता हो कि भन्ने लाग्छ मलाई।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 12 वर्ष अघि नै राष्ट्रिय खेलकुद परिषद राखेपले ओलम्पिकको 32औं संस्करणमा पदक ल्याउने महत्वाकांक्षासहित भिजन 2020 अवधारणा ल्याएको थियो। त्यसको लक्ष्य खेलाडीलाई छनौट चरण पार गरेरै ओलम्पिकमा सहभागी गराउनु थियो। तर 4 महिनापछि हुने टोकियो ओलम्पिकमा नेपालले कुनै पनि खेलमा छनौट चरण पार गर्न सक्ने सम्भावना न्यून छ। बरु यसपालि पनि नेपाल वाइल्ड कार्डकै भरमा सहभागिता जनाउने अवस्थामा छ।
विश्व खेलकुदको महाकुम्भ ओलम्पिकमा छनौट हुने तीनवटा माध्यम हुन्छन्। छनौट चरणमा विश्वस्तरीय प्रदर्शन गर्ने, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीका सदस्य राष्ट्रले पौडी र एथलेटिक्समा सहभागी हुनै पर्ने अनिवार्य नियम र तेस्रो वाइल्ड कार्ड। तीमध्ये नेपालले अहिलेसम्म कुनै पनि खेलमा छनौट हुने सम्भावना देखिएको छैन। त्यसैले एकमात्र विकल्प हो वाइल्ड कार्ड, अर्थात् खेलाडीले अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेर प्राप्त गरेको नम्बरका आधारमा अन्तिम समयमा दिइने अवसर। नेपालले अहिलेसम्म सन् 2004मा तेक्वान्दोबाट सङ्गिना वैद्य र 2008मा तेक्वान्दोबाटै दीपक विष्टले मात्रै छनौट चरण पार गरेका छन्। त्यसबाहेक 13वटै संस्करणमा वाइल्ड कार्डकै भरमा ओलम्पिकमा सहभागिता जनाउँदै आएको छ। यसपालिका लागि तय भएको भिजन 2020 पनि नाममा मात्रै सीमित हुने निश्चित जस्तै छ।
मैले 2008मा त्यो भिजन 2020 भनेर एउटा लक्ष्य निर्धारण गरेर ओलम्पिकमा चाहिँ नि मेडल लिने भनेर त्यो योजना अगाडि सारेका थियौँ। 12 वर्षको चाहिँ नि समय अवधि थियो र त्यति अवधिसम्म हामीले एक खालको राम्रो तयारी गरेर गयो भने हामी त्यो लक्ष्य चाहिँ नि प्राप्त गर्न सक्छौँ भन्ने उद्देश्य हो। अब त्यो काम निरन्तर हुन सकेन, त्यसको कारणले अब सम्भव भएन।
त्यसो त अहिले सहभागिता जनाउने खेलाडीको वरीयताले पनि छनौटका लागि महत्त्वपूर्ण भूमिका खेल्छ, तर खेलकुदको नियामक निकायले ल्याउने ठूला प्रतियोगिताका अवधारणा कार्यान्वयन नहुँदा परिणाम पनि निराशाजनक हुने गर्छ। परिणामका लागि भन्दा हतारको सहभागिताले ओलम्पिकमा पदक आकाशको फल जस्तै हुने गरेको छ।
अब अहिले मेडल चाहियो र क्वालिफाइड हुनु पऱ्यो भनेर धेरैले भनेर हुन्छ कि, तर क्वालिफाइड हुनुको लागि ऱ्याङ्किङ गेम खेल्नुपर्छ, ऱ्याङ्किङ गेम खेल्नको लागि पैसा दिनुपर्छ, त्यो अनुसारको लगानी गर्नुपर्छ होइन। ती कुराहरू चाहिँ कसैले बुझ्दैन। त्यही भएर हामीले अबको नयाँ पनि लक्ष्य, अब हाम्रो केही पनि त्यस्तो नराम्रो भएको छैन। 2020मा हामीले मेडल ल्याउन नल्याउन आफ्नो ठाउँमा छ, तर 2024मा 2028मा होइन हामीले चाहिँ जसरी भए पनि ल्याउनुपर्छ, जित्नुपर्छ भनेर गोल सेट गरेर, प्लान सेट गरेर हामी त्यसमाथि अगाडि बढेनौँ भने हामीलाई गाह्रो हुन्छ। तर गऱ्यौँ र त्यो अनुसारले हामीले इम्प्लिमेन्ट गऱ्यौँ भने हामीले चाहिँ ल्याउँछौँ।
अहिले नेपाल ओलम्पिक सङ्घले वाइल्ड कार्डका लागि 7 खेलका 12 खेलाडीलाई सिफारिस गरेको छ, जसमा 10 जनाले 2019 को मेदेखि छात्रवृत्ति पाइरहेका छन्। त्यसबाहेक 13औं दक्षिण एसियाली खेलकुद सागमा 4 स्वर्ण जितेकी पौडीबाज गौरीका सिंह र मेडल हात नपारे पनि उत्कृष्ट प्रदर्शनका आधारमा एलेक्जान्डर शाह अनिवार्य सहभागीको कोटामा छन्। त्यसमाथि छनौट चरणका प्रक्रियामा रहेका खेलाडी पनि अन्तत वाइल्ड कार्डकै आशामा छन्। आखिर नेपालले वाइल्ड कार्डकै भर पर्नुपर्ने अवस्था कहिलेसम्म? जवाफ स्वयं खेल पदाधिकारीसँग नै छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुटेलका साथ किशन भण्डारी, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले नेपालको नयाँ नक्सा किन नबनाएको होला? ए आवश्यकै नठानेरमा, बी सुस्त कार्यशैली र सी सीमा विवाद नसल्टिएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए आवश्यकै नठानेरमा 29%, बी सुस्त कार्यशैलीमा 34% र सी सीमा विवाद नसल्टिएरमा 37%। अब जनमतमा आजको प्रश्न।
जनमत।
ओलम्पिक खेलमा सहभागिताका लागि नेपाल छनौट हुन नसक्नुको कारण के होला? ए सरकारको अदूरदर्शिता, बी खेल सङ्घहरूको बेवास्ता र सी स्रोत साधनकै अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। थ्री स्टार क्लब पोखरामा जारी आहारारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको क्वार्टर फाइनलमा थ्री स्टारले भारतको गान्तोक फुटबल क्लबलाई 3-0 गोलले पराजित गर्यो। पोखरा रङ्गशालामा भएको खेलको पहिलो हाफमा थ्री स्टार गोलरहित बराबरीमा रोकिएको थियो। 19औं मिनेटमा निशान खड्काको प्रहार पोस्ट नजिकैबाट बाहिरिँदा मेघराज केसीको टोलीले अग्रता लिने मौका गुमायो। 21औं मिनेटमा मिक्चेन तामाङ र 43औं मिनेटमा गान्तोकका छिरिङ लोप्चाले गोलको अवसरको सदुपयोग गर्न सकेनन्। दोस्रो हाफमा भने थ्री स्टारले सशक्त प्रदर्शन गर्दै 3 गोल गर्यो। खेल सकिन 11 मिनेट बाँकी हुँदा सन्जोग राईले टिमका लागि पहिलो गोल गरे। इन्जुरी समयमा सुसन श्रेष्ठले 2 गोल गरेपछि थ्री स्टारले 3-0 को जितका साथ अन्तिम चारमा स्थान बनायो। सेमिफाइनलमा थ्री स्टारको भेट नेपाल पुलिस क्लबसँग हुनेछ। प्रतियोगितामा भोलि त्रिभुवन आर्मी र सङ्कटा क्लब बीच खेल हुनेछ। विश्वव्यापी त्रास बन्दै गएको कोरोना भाइरसको प्रभाव नेपाली खेलकुदमा पनि देखिएको छ। कोरोना संक्रमणको भएकै कारण नेपाली खेलकुद शून्य प्राय हुने देखिएको छ।
कोरोना संक्रमणको त्रासकै कारण नेपाली खेल गतिविधि निकै कम हुन थालेका छन्। जापानको टोकियो ओलम्पिकका लागि वाइल्ड कार्डबाट छनौटमा परेका विधाहरू कोरोनाले बढी प्रभावित बनेका छन्। बक्सिङको छनौटमा परेका मिनु गुरुङ र सलिना शाही अहिले जोर्डनको अमान पुगेका छन्, तर बक्सिङको तालिम नै स्थगित भएको छ। काठमाडौँमै भइरहेको स्विमिङ, एथलेटिक्स, भारोत्तोलन र करातेको प्रशिक्षण समेत रोकिने अवस्थामा पुगेको छ। त्यस्तै नेपालमै चैत 1 गतेबाट सुरु हुने भनिएको एभरेस्ट प्रिमियर लिग EPL अनिश्चित कालका लागि स्थगित भएको छ। क्रिस गेल, उपर थलङ्गा र कोरियन एन्डरसन लगायतका स्टार खेलाडीको सहभागिता हुने भएकोले सबैको ध्यान तान्न सफल EPL कोरोनाकै कारण अन्तिम समयमा सरेको हो। यस्तै अवस्था फुटबलमा छ। विश्वकप छनौट अन्तर्गत घरेलु मैदानमा हुने भनिएका अस्ट्रेलिया र चाइनिज ताइपेको खेल स्थगित भएको छ। चैत 3 गतेबाट सुरु हुने भनिएको उपमेयर कप महिला लिग फुटबल प्रतियोगिताको तालिका एन्फाले स्थगित गरेको छ। यसैगरी चैत 18 देखि 22 गतेसम्मको लागि तय भएको गणेशमान सिंह स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगिता पनि सरिसकेको छ। त्यसबाहेक राष्ट्रिय खेलकुद परिषदको निर्देशनपछि सञ्चालनको तयारीमा रहेका विभिन्न घरेलु गोल्ड कपहरू पनि रोकिएका छन्। बङ्गलादेशमा हुने भनिएको एबिसी सेन्ट्रल जोन भलिबल प्रतियोगिता पनि अक्टोबरलाई सरेको छ। नयाँ प्रतियोगिताहरू नहुँदा खेलकुद गतिविधि केही समयका लागि ठप्प हुने अवस्था आएको छ। यसले फुटबल र क्रिकेट सङ्घ लगायत समग्र खेल क्षेत्रको नयाँ क्यालेन्डर नै कसरी बनाउने भन्ने चिन्ता समेत थपिएको छ।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।